रश्मिलाई चिन्दैन? चिन्दैन रश्मिलाई? कहाँ नचिन्ने? उसलाई चिन्दैन रश्मिलाई? चिन्दैन?
सुन्दिनँ मैले, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ, के गिफ्ट आयो र? स्कुटर! ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइजको लागि मोटे भाइ, म अनि पारस भाइ हामी तिनजना काठमाडौँमा छौँ। आज विवाह, साथीको विवाह, बाहिरबाट साथीले पठाउनु भएको सरप्राइजको प्याकेज। विवाहको सरप्राइज मैले भनेको स्टोरीमा गर्न दिनु भने चाहिँ आज म बेहोस बनाइदिन्छु। अब त्यो स्टोरी गर्न दिनुहुन्छ कि दिनुहुन्न उहाँहरूले होइन, तर एक दिन अगाडि एक दिन पछाडि भएको भए चाहिँ बवाल हुन्थ्यो त्यो स्टोरी। तर आज विशेष दिन होइन, अब फेरि यस्तो पवित्र काममा त्यो स्टोरी गर्दा फेरि केही हुने पो हो कि, हेरौँ। अब त्यो दिनुभयो भने चाहिँ बवाल हुन्छ। हेरौँ अब स्टोरी के हुन्छ, कथा वस्तुले कस्तो रूप लिन्छ, त्यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नु होला। गोदामचौर भन्ने ठाउँ हामी जाँदैछौँ अनि त्यो ठाउँमा पुगेर मनसँग मन जोड्छौँ, साथीको माया साथीको लागि। अनि भोज पनि खाएर आउँछौँ हामी होइन, गइसकेपछि बिहामा गएपछि त भोज खाएर आउनु पऱ्यो। अनि यो सरप्राइज बवालै हुनुपर्ने हो जस्तो लाग्छ। यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज तपाईँको घरसम्म लगेर तपाईँको फ्यामिलीलाई खुसी बनाउने प्रयास हामी अवश्य नै गर्छौँ। ल अब यो सरप्राइजले कस्तो रूप लिन्छ सर र हामी गोदामचौर पुगेर तपाईँलाई देखाउँछौँ। यति टाढा आमामा, खोज्दा खोज्दा ठाउँ खोज्दा खोज्दा हैरान भयो होइन। अब आउन चाहिँ आइपुग्यो। अब दिदीलाई भनेको, दिदीले अब यो स्टोरी नगरौँ भन्नुहुन्छ होइन। बेहोस बनाइदिउँ?
हजुर?
बेहोस बनाइदिउँ?
आमा त्यस्तो नभन्नु, टेन्सन भइहाल्छ नि।
के गरौँ त?
त्यसो भने त मेरो ढलाढल हुन्छ यार।
टेन्सनै दिनु त आएको त नि।
आमा त्यो नभन्नु न।
के भयो त नि?
अब मलाई नै फेरि म त कसले खोल्यो मलाई थाहा छैन भन्नु।
उता साथीको नाम के अरे बाहिर?
बाहिर साथीको नाम, उसको नाम के अरे? मनिषा।
मनिषा। ढलाइदिउँ त?
नढलाउनु है, मलाई थाहा छैन, म जान्ला अब के गर्नु तपाईँ नै भन्नु।
कहाँ कहाँ हुनुहुन्छ? ढलाइदिउँ?
ढलाइदिउँ, ढलाइदिउँ। म तपाईँको जस भिडियोहरू चाहिँ हेर्छु एकदम।
झड्याममा पड्काइदिउँ? यो सरप्राइज हो नि त होइन?
हो नि, हो नि, हो नि।
सर यतैतिर भेट्न पर्ने जस्तो कुरो भयो नि।
ढलाइदिउँ?
हजुर?
ढलाइदिउँ?
ढलाइदिने? हुन्छ, अब केही न केही त गरौँ न त।
होइन, सबैलाई थाहा दिएर सल्लाहले होइन, एकछिन हङ्गामा मचाइदिउँ। के गरौँ ल ल भन्नु।
एउटा न एउटा त हङ्गामा त मचाउनै पर्ला जस्तो छ यसो हेर्नु।
होइन, मेरो बहिनीलाई किन धोका दिएको भनिदिउँ?
त्यसो गर्दा त अनि फेरि सरप्राइजै होला नि।
सरप्राइज त हो नि यो।
सरप्राइज त हो, फेरि नेगेटिभ हुन्छ कि भने के?
है, के गरौँ
सक खानु होला फेरि।
है। पारस यता जाऊ। बहिनीको नाम के अरे? ज्योति। ज्योति ज्योति। ल अब सिम्पल तरिकाले गरिने भयो। ज्योति सन्चै छौ? चिन्यौ? चिनेन? चिन्नु भयो मलाई? चिन्नु भएन?
अलिक गोडा अलिकति अगाडि बढाएर है, उहाँ पनि है। ब्रह्म
अब ठ्याक्क जलपानको टाइम भएर रहेछ है।
यो दाहिनेपट्टिको गोडाको बुढी औँलामा हाल्नुहोस् ल है जल है। ओम पाद्यम पाद्यम पाद्यमय नमस्तु नम सदाय देव कर्मं स्थानं सदाय पिता सम्मानं सदाय सो ज्येष्ठ दाजुकनं पिता सो कार्यतानं निपतनं सदाय दशो यानं पिता। ओम पाद्यम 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 भन्नु त पाद्यम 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 गृहणं ततो यानं पाद्यम प्रतिगृहणं ततो यः विराज तस्य ध्यानं पिता प्रजापति ऋषिचन्द्र देवतानं प्रचलयनं विनायकं विराजयनं पिता विराज देह शयनं विराज देह शयनमस्तु देव पवित्रवे नमः। हाल्नुहोस् त। बिस्तारो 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 सर्वे
जल खाने टाइम भएको रहेछ है।
अलिकति।
अलिक टाइमिङ अलि मिलेन कि जल खानु रोकिदिउँ।
ल नानीले पनि ओम सर्व बिस्तारो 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 नमस्ते नम सदाय बिस्तारो नम कन्यानं ततोषो या नमस्ते सदाय।
बवाल हुन्थ्यो के तपाईँहरू अलि डराउनु भयो यार।
पाद्यम पाद्यमय नमस्ते सदाय।
बवाल हुन्थ्यो।
ल अब त्यो समाउनुहोस् दाहिने पाउ।
अब यस्तो साइडको बेलामा
अब जल हाल्नुहोस् है, दाहिने पाउ समाउनुहोस् त, दाहिने पाउ है। ओम बिस्तारो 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 भन्नुहोस् है। बिस्तारो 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 या नमस्ते नम सदा या बिस्तारो विराजनं देहताय नमस्ते सदा या देव इस्तारो नमस्ते दाहिने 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 पाउ सर्व या नमस्ते नम सदा या देव पवित्रवे नमः सदा सर्व या नमस्ते नम सदा या।
पारस, पारस।
कस्य धीनं विराजसनं ल एकजना जल हालिदिने मान्छे चाहियो होला।
गुरुबा एकछिन मेरो काम सिद्धाम।
सिद्धाउनु सर।
एकछिन नबजाइदिनु। मलाई चिन्यौ? चिनेनौ? मलाई चिनेन? म रश्मिको दाइ।
नानी।
रश्मि चिनेन? तिमीले मलाई चिन्यौ? ज्योति न?
आज देखेकै छैन उसले कसैलाई।
यता हेर न त, दाइलाई चिन्यौ? तिमीले पनि चिनेनौ? रश्मि चिनेनौ? हजुर? कस्तो टाइममा आइएछ यार। जल खाने झड्याङ्ग गरौँ भनेको मान्दै मान्नुहुन्न यार। हँ? के गर्ने हौ? हँ? रश्मि भनेको त्यहाँ खुल्दुल भइसक्यो त। हँ? रश्मिको दाइ भनेको त्यहाँ खुल्दुल भइसक्यो त केटो। अँ अलिकति सपोर्ट गर्ने मान्छे भएन क्या मलाई यहाँ, नत्र बेहोस बनाइदिन्थेँ। हुन त फेरि अब यस्तो राम्रो पुण्य काममा होइन, विवाह जस्तो पवित्र काममा भोलि हान्नु पाएको भए खतरा हुने रहेछ। अब बिहेको सरप्राइज बिहेको दिनमा हान्ने है, अनि बिहेको दिनमा नहान्ने। भोलिपल्ट मैले एकचोटि हानेको थिएँ नि बाजापाटनमा, डुवा डुवा रुवाइदिएको थिएँ नि, हो त्यसरी रुवाउने। अहिले चाहिँ हामी गलत टाइममा परेछ है। आऊ त म यसो हेरौँ यार। बेहोस बनाइदिउँ भनेको त कस्तो गलत टाइममा आइएछ। एकदम आराम हुन्छ। कस्तो हान्ने कस्तो हान्ने भयो क्या, मैले त बेहोस बनाइदिन्थेँ होइन।
कसलाई चाहिँ बेहोस बनाउनु त?
म दुइटैलाई रनहुल्ला बनाइदिन्थेँ नि। फेरि अरूहरूले भयो यस्तो बेला त्यस्तो नगरौँ भन्नु। भोलि हान्नु पाएको भए ठिक हुने रहेछ क्या। अब सिम्पल तरिकाले गर्नु पर्ला। एकछिन।
टिका लाउँदै हुनुहुन्छ। आजको अब सिम्पलै हुन्छ अब है। सबैजना डराउनु भयो भनाममा हानौँ भन्दा खैला बैला मचाइदिन्थेँ मैले नत्र यहाँ। रश्मि भन्दा रश्मि भनेको मोटुलाई बोलाउनु पर्ला है। आइया। ल बिहाको दिन चाहिँ अलिक झ्याउ हुँदो रहेछ सरप्राइज हान्नु। रमाइलो। तिम्रो बिहा नि यसरी नै गर्नुपर्छ है, तिम्रो बिहा नि यसरी नै गर्नुपर्छ क्या। बाजा गाजाको साथमा। साथी बाहिरदेखि हेर्नु ह।
एकछिन रोकिदिउँ न, बरु बिचरा उता ड्युटी जान हतार भएको छ है।
गरौँ गरौँ सर गरौँ।
एकैछिन है, उता एउटा कुरा सिद्धाइहाल्छु क्या।
पानी नहाल्ने कोही पनि।
उता खाँदै गर्नुहुन्छ। रश्मिलाई चिन्दैन? चिन्दैन रश्मिलाई? कहाँ नचिन्ने? उसलाई चिन्दैन रश्मिलाई?
नै।
चिन्दैन? कसम चिन्दैन?
कसम चिन्दैन।
ए नढाँटौँ न।
चिन्दैन मैले।
होइन होइन, कस्तो तपाईँले चिन्नुहुन्न? को हो तपाईँको रश्मि?
चिन्दैन।
कहाँ नचिन्ने यार? को हो भन्नु न, को हो? यता हेर्नु एकछिन न,
मैले चिनेको छु नि त उहाँलाई, चिन्छु क्या मैले उनलाई।
किन काट्न लाउनु भएको त नि?
होइन काट्दिनँ,
कङ्ग्रेचुलेसन भन्नु न यता, पर्खिनु न।
मैले थाहा पाएँ।
अच्छा बिचरा उहाँ ड्युटी जान हतार भयो कि उता? थाहा छ? ल कङ्ग्रेचुलेसन, ह्याप्पी म्यारिड लाइफ। उहाँको साथी हो कि? एकछिन साथ गयो क्या। ल ल, अब तपाईँ ड्युटी जानु, भरे कुरा गर्नु है। ल कङ्ग्रेचुलेसन भन्नु त, उहाँले सुनिरहनु भएको छ। ल ल, भोलि गर्नुपर्ने हो क्या हामीले।
हस् भयो, आजै भयो है।
भोलि गरेको भयो भने मैले बेहोस बनाइदिन्थेँ, अब मण्डपमा कसरी बेहोस बनाउनु भनेर।
त्यही त, मेरो पनि छुट्टी थियो नि त, अनि त्यही भएर अब नाइट ड्युटी थियो होला यो।
भोलि ठिक हुन्थ्यो कि है।
त्यही त, भरे ठिक पनि थियो।
ठिक छ ल, केही छैन।
आज भयो, अब ठिकै छ। स्टोरीहरू चाहिँ हालिदिनु पर्छ है मलाई।
हस् हस्, ल ल भाइ, ल साथीको माया, साथीको लागि स्टोरीहरू खिचेर पठाइदिनु पर्यो। आज मैले सोचे जस्तो गर्नै पाइनँ यार, सक्दै बिचरा उता
सक्यो सर। ठ्याक्कै तपाईँ 5 मिनट अगाडि आउनुभयो, ठ्याक्कै ठिक हुन्छ।
हामी त कहाँ उता उता पुगेछौँ क्या, बाटो थाहा नपाएर,
ए हजुर,
नत्र त अघि नै आइपुग्ने।
लाइन वाइज गरौँ न, पालै पाला गऱ्यो भने सजिलो हुन्छ। अनि एउटा फोटो हाल्नु त फेरि भाइसँग।
ए ल
सेल्फी हाल्नु न यहाँ।
ल हानौँ न,
त्यो उनी हान्नुपर्छ। मेरोले हान्नु है त।
ल हानौँ न,
अलिक कस्तो एन्टी लाइट जस्तो देखियो। एक सेकेन्ड है सर।
हस्
एन्टी लाइट आएछ।
ल
ए स्माइल दिउँ है त। ठिक छ।
ल, अब सामान दिनु पऱ्यो नि त हाम्रो।
नमस्कार।
ए नमस्कार।
मैले हिँडेको नि त, तपाईँको भिडियो हेरेर आउँछु हजुर।
ए हो, यहाँ उनै गर्न पाइएन नि यार, झड्याम्म गर्न पाइएन के, सिम्पल भयो।
के भयो? ए के सिम्पल भयो? मलाई अघिदेखि तपाईँलाई डाउट थियो कि तपाईँ हो कि होइन भनेर नहेर्नु हजुर।
यहाँ आएर प्लान गर्नु पर्छ नि त। मलाई यहाँ हेल्प गर्ने कोही भएन, म यहाँ
म गरिदिएँ होइन क्या, म फेरि फिक्स हो कि अनि तपाईँ यहाँ पछाडि उभिरहनु भएको थियो होइन ट्याक्कै देखेर।
झड्याङ्ग गर्छु भनेको नगरौँ भन्नुभयो क्या अरूहरूले,
ए
त्यही भएर। मोटु गाडी लिएर आऊ त, सामानहरू त्यहीँ छ नि त। ल पारस आऊ त।
एकैचोटि सामान लिएर आऊँ जाऊँ है। विवाहको सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई विवाहको कि एक दिन अगाडि कि एक दुई दिन पछाडि दिनुहोस् होइन, बवाल हुन्छ भिडियो। अब यो चाहिँ सिम्पल तरिकाको भयो, ठिक छ, तर केही छैन। साथीको माया साथीको लागि भोलिपल्ट गर्न पाएको भए दामी हुन्थ्यो, आज गरेको भएर लिउ भएन क्या। यो लिउ त जाम हामी दिएर आऊँ है मोटु।
अर्को के छ?
सामान डल छ नि त, केकलाई हेर खान मोटु सरी के। लक लक चाबी लक लगा। हाँ ल अब सामान दिने जाने भयो। मैले यार कोमामा जाने बनाइदिन्थेँ नत्र यार, आज भएन नि यार। आफ्नो मान्छेहरूले त्यस्तो नगरौँ भन्नुभयो, ठिकै छ। आया यो यहीँ दुलीलाई रमाइलो। अब सामान दिने अनि जाने। गाउँघरको बिहा रमाइलो हुन्छ यार, मजा आउँछ। अब भोज खाएर जाने होला नि होइन। ल हजुरहरूको लागि यो कङ्ग्रेचुलेसन है। ए हस् हुन्छ, हस्। ए हस् हस् हस्। ल साथीको माया साथीको लागि कङ्ग्रेचुलेसन, ह्याप्पी म्यारिड लाइफ है। अहिलेको त्यो एउटा कथा मात्रै हो है। ल एकदम दाम्पत्य जीवन सुखदमय होइन, राम्रो होस्। ल यो साथीको सम्झना है हजुरहरूको लागि। ल ह्याप्पी म्यारिड लाइफ है, सधैँभरि हाँसी खुसी रहनु होला, झगडा नगर्ने फेरि अहिलेको कुराले। हस् ल हस्, ह्याप्पी म्यारिड लाइफ। ल अब हामी चल्ने। ल
मैले नि याद गरेको थिइनँ होइन, अनि मम्मीले भन्नुभयो होइन, मम्मीले तपाईँले सब्सक्राइब गर्नुभयो, मैले नि हेरिरहन्छु होइन, अनि भनेर अनि त्यहाँबाट मैले ठ्याक्कै हेरेँ नि, फेरि त्यहाँदेखि म स्योर थिइनँ क्या तपाईँ हो कि होइन।
ए हजुर, ल अब भोज खाने हो नि त।
हजुर आउनु न, हजुर आउनु।
ठिक छ, खुसी लाग्यो है। तिम्रो चाहिँ दिदी कि?
हजुर दिदी,
दिदी ए
त्यो नि आथी बन्नलाई। ए ए ए दिदी भनेको बेमसमा।
बिहा
हजुर दिदी, हजुर आउनु आउनु।
ए लाइन रहेछ हो। ल
लाइन नभए त्यस्तो म तपाईँलाई लाइन बस्नु परै पर्दैन नि, आउनु न।
तिम्रो बुवाले
आउनु त यता।
हामी पोखरा फर्किन पर्ने। ल साथीको माया साथीको लागि होइन, बाहिर रहेको आफ्नो साथीले आज परेको वैवाहिक दिनमा होइन, विवाह बन्धनमा बाँधिनु भइराखेको ज्योति होइन, ज्योतिको सम्झनाको लागि पठाउनु भएको सरप्राइज दिँदाखेरि तपाईँलाई कस्तो लाग्यो? हामीलाई चाहिँ मजै लाग्यो, तर बिहाको सरप्राइज चाहिँ बिहाको दिनभन्दा नि कि अगाडि कि पछाडि गर्दाखेरि अझै बवाल हुन्छ भन्ने हामीलाई लाग्यो होइन। किनभने हामी अड्किरहेको नि त त्यहाँ एकछिन गोडा धुने बेलामा। अनि दुईजना भाइहरू एकदम मजाको है, हामीलाई नखाइकन जानै दिएनन्। दुईजना भाइहरूलाई नि मनदेखि धेरै धन्यवाद। दिदी पऱ्यो होइन तिम्रो त?
हजुर हजुर मेरो
ल आजदेखि दिदीलाई बिदाई गर्दैछौ होइन, दुःख मन पनि लागेको हुनसक्छ होइन, अब सुखको दिन पनि आउँछ नि त।
हजुर
ल, हाम्रो दुईजना भाइहरूलाई धेरै धेरै धन्यवाद। के अरे नाम?
मेरो कृपेश घिमिरे।
दिपेश?
कृपेश।
कृपेश। तिम्रो?
मेरो समृद्ध।
समृद्ध। ल, समृद्ध र कृपेशलाई मनदेखि धेरै धेरै धन्यवाद भन्दै पारस, म, मोटे भाइ, हामी पाँचजना अब यति बेला चाहिँ गोदाम चौरबाट हामी छुट्टियौँ। Bye bye.
Bye bye.
ल।